काठमाडौँको दक्षिण कोलियग्राम लिच्छवीकालीन ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। कोलियग्रामभित्र एङ्गालमा करिब 1400 वर्ष पुरानो एङ्गा हिती रहेको छ। दशकौं पुरिएर रहेको यो हिती विभिन्न समयमा सफा गर्ने र पुनर्निर्माण कार्य हुँदै आए पनि हिती वरपर कङ्क्रिटका घरहरू बनेपछि यहाँ पानी सुकेको थियो। हालसालै बागमती प्रदेशको संस्कृति पर्यटन तथा संस्कृति मन्त्रालय र स्थानीय उपभोक्ता समितिले हितीको जीर्णोद्धार गरिरहेका छन्।
यो लिच्छवीकालीन धारा हो भने भीमार्जुन देवकै दुईटा अभिलेख यहाँ छँदैछ, शिलालेखै छ। त्यसको साथसाथै यहाँ प्राप्त कलाकृतिहरू जस्तो एउटा चैत्य छ, त्यो लिच्छवीकालीन स्पष्ट हो। त्यसपछि शिवलिङ्ग छ, नन्दी, ती लिच्छवीकालीन हो। त्यसका केही मूर्तिहरू पनि लिच्छवीकालीनहरू पनि छन्। त्यस कारण यो लिच्छवीकालदेखि नै थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसको साथसाथै मध्यपूर्वकालसम्ममा पनि यहाँ विभिन्न पटक चाहिँ जीर्णोद्धार कार्यहरू भएछ। अब धारा भएपछि त सबैलाई आवश्यक ठाउँ हो, विभिन्न जीर्णोद्धार भएछ। र पछि राणाकाल आएपछि होला यो चाहिँ फेरि एउटा निजी सम्पत्तिमा परिणत भएछ र पछि यसलाई फेरि अलिकति खोल्ने काम भएछ।
यसै क्रममा पुरातात्विक महत्त्वका ऐतिहासिक वस्तुहरू फेला परेको छ। पुरातत्व विभागले हिती क्षेत्रमा उत्खनन गर्दा पूर्व मध्यकालीन इँटाको संरचना फेला परेको हो। इँटाको संरचनाभित्र अङ्गार र खरानीको थुप्रो तथा लिच्छवीकालीन इँटा पनि फेला परेको छ। इँटाको संरचनामा किरिया बस्ने कोठा, बाटो, पर्खाल, सिँढी र सतल हुन सक्ने अनुमान विभागले गरेको छ। साथै हितीमा आउने पानीका चारवटा स्रोत पनि फेला परेको छ। पुरातत्वविद उद्धव आचार्य यी स्रोतहरूलाई संरक्षण गर्न सके पुनः तिनैवटा हितीबाट पहिले जस्तै पानी बगाउन सक्ने बताउनुहुन्छ।
यहाँ लिच्छवीकालदेखिकै इँटाहरू पनि प्राप्त गरेका छौँ। अब पूर्व मध्यकालका संरचनाहरू थुप्रै देखिन्छ होइन, यसमा तत्कालीन कलाकृतिहरू पनि प्राप्त भएको छ। र अहिले चाहिँ हामीले जुन उत्खनन गरिराखेका छौँ त्यसबाट यसको एरिया पनि ठुलो थियो भन्ने कुरो हामी जुन उत्तरतिर जुन हामीले अहिले संरचना फेला पारिसकेका छौँ देख्नुभएको छ, त्यसको उत्तर पश्चिम कुनामा वाल अझै पनि अगाडि बढिराखेको छ, त्यसलाई हेर्न बाँकी नै छ भने पूर्व उत्तर कुना पनि हेर्न बाँकी नै छ। अहिलेसम्म प्राप्त संरचनाहरूबाट यो संरचना चाहिँ पूर्व मध्यकालको इँटाहरू, लिच्छवीकालका पनि केही इँटाहरूद्वारा निर्माण गरिएको छ। र यसमा यहाँ वृद्ध व्यक्तिहरू पनि आउनु हुँदाखेरि यतातिर श्राद्ध गर्ने र पैतृक कार्यहरू पनि गर्ने यो उत्तर पश्चिमतिर थियो भनेर भन्नुहुन्छ भने जुन बिचको छ त्यो चाहिँ यो बिचमा एउटा के देखिन्छ, तल पनि सिँढी माथि पनि सिँढीहरू देखिएको छ। त्यसबाट यता बाहिर जाने बाटो थियो भन्ने कुरा स्पष्ट हुन्छ भने त्यसको पूर्वतिर चाहिँ जुन बेटिया छ त्यो सत्तल हो भन्ने कुरा पुष्ट हुन्छ। जहाँ ढुङ्गे धारा हुन्छ त्यहाँ सत्तलको आवश्यकता हुन्छ, मान्छे स्नान गर्दा अरू केही गर्दा पनि त्यहाँ बस्ने गर्ने आवश्यक पर्छ। त्यो यहाँ पनि थियो परम्परा अनुसार। यो अहिले पुरै पुरिएको थियो, अहिले उत्खनन क्रममा त्यो फेला परेको छ।
हिती क्षेत्रको थप उत्खनन गर्ने कि नगर्ने भन्ने विवाद समितिका सदस्यहरूबीच रहेको छ। एक पक्ष जीर्णोद्धार गरिहाल्नुपर्ने पक्षमा छन् भने अर्का पक्ष पूर्ण रूपमा पुरातात्विक अनुसन्धानपछि मात्र समग्र रूपमा जीर्णोद्धार गर्नुपर्ने पक्षमा छ। हितीहरू र 1382 वर्ष पुरानो दुईवटा लिच्छवीकालीन शिलालेख रहेको यो परिसरमा थप उत्खनन गरी अध्ययन अनुसन्धान आवश्यक रहेको आचार्यको तर्क छ।
प्राचीन जुन हाम्रो यसको अवशेषहरू जगहरू भेटिएको छ त्यही अनुसार पुनर्निर्माण हुन सके हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। र पहिले के विचार गरिएन छ भने पानीको स्रोतलाई वास्तै नगरी चारैतिर पर्खालहरू लगाइएछन् र अहिले हेर्दा तिनतिरबाट त स्पष्ट पानीको स्रोत देखिया छ, दक्षिणतिर दुई ठाउँबाट देखिया छ भने उत्तरतिर पनि दुई ठाउँबाट पानीको स्रोत देखिया छ। त्यो पानीको स्रोतलाई व्यवस्थापन गर्दै र त्यस कहाँबाट स्रोत छ त्यसलाई हेर्दै अब पुनर्निर्माण गर्न सकिए हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। तर यहाँ जुन समिति छ त्यसमा पनि विवाद उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई पनि सम्झाउने काम अब विभिन्न सम्प्रदायबाट भए र यसलाई पुरानै रूपमा संरक्षण र यसको चाहिँ पानी आउने पनि व्यवस्था हुन सके एउटा सांस्कृतिक सम्पदा हो, यसको चाहिँ संरक्षण हुन्थ्यो भन्ने लाग्छ।
पुर्खाले नासोको रूपमा छोडेर गएको ऐतिहासिक सम्पदाको खोज, उत्खनन र संरक्षण गर्नु आजको पुस्ताको दायित्व हो। तर हचुवाको भरमा बजेट सक्नकै लागि जीर्णोद्धार कार्य गर्नु चाहिँ उचित होइन। हिती सम्पदालाई संवेदनशील भएर विज्ञहरूको सहभागितामा मात्र पूर्ण रूपमा संरक्षण गर्न आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।